In 2017, Nepal Airlines made a bold move to modernize its fleet by purchasing two Airbus A330 wide-body planes. The deal was celebrated as a major step toward boosting Nepal's aviation sector and improving international connectivity. However, what started as a promising investment soon turned into one of the country's biggest corruption scandals. Allegations surfaced that over 4 billion Nepali rupees had been misused, raising serious questions about transparency and accountability. High-ranking officials, including government representatives, were accused of involvement in financial mismanagement, and investigations revealed a web of irregularities in this deal. This case has become a symbol of how corruption can undermine national progress, reminding everyone of the importance of accountability in public projects. In April 2023, Nepal's anti-corruption agency, the CIAA, filed charges against 32 individuals, including former Tourism Minister Jeevan Bahadur Shahi and ex-Managing Director of Nepal Airlines, Sugat Ratna Kansakar. The case centers on the 2018 purchase of two Airbus A330-200 planes for Nepal Airlines Corporation, which allegedly caused financial losses of Nepali rupees 1.47 billion. This case highlights serious issues with transparency and accountability in government projects, especially in large deals like this one, and underscores the need for stricter oversight of public funds.
पैसा त्यस्तो मिसयुज भएकोमा अब तपाईँलाई कस्तो लाग्छ?
पब्लिकको पैसामा मिसयुज भइ नै रहेछ, होइन? हरेक फिल्डमै भइरहेछ। राम्रो त लागेको छैन। यसलाई झन् प्रपर तरिकाले युज गरेको बेटर हो।
अनि नेपालको
स्क्यान्डल भएको छ यहाँ बसतिर सालमा, तपाईँहरू त्यसको बारेमा के
अब यो वाइट बडी काण्डको चाहिँ पहिलेदेखि त्यो भइरहेको काण्ड हो, होइन? पहिलेदेखि बुझिआएको अथवा गर्दै आएको चिज हो, तैपनि अब बिस्तारै यो हराउँदै गइरहेछ। अब तपाईँहरूले यसको बारेमा उजागर गरिदिनु भयो, त्यसमा धेरै धेरै धन्यवाद, होइन? अब यस विषयमा भन्दाखेरि यो एकदम नेपालको एकदम ठुलै एउटा काण्ड हो, होइन? जुन काण्डमा अब त्यो पार्टीहरू यसमा इन्भल्भ छ, होइन? त्यसमा पनि विशेष गरी मैले बुझेसम्म चाहिँ, होइन, अब यो जुन पार्टीमध्ये चाहिँ अब ठुलै पार्टीहरू, होइन, त्यसमा चाहिँ इन्भल्भमेन्ट बढी छ भन्ने चाहिँ बुझेको छु, होइन? यो नेपालको चाहिँ अब यो जुन हाम्रो अर्थतन्त्रमा पनि यसले धेरै नै असर बनाएको छ यो काण्डले गर्दा, होइन? अनि हाम्रो अब संसारभरि यसको विषयमा पनि अलिकति त्यो चर्चा परिचर्चा चाहिँ छ, होइन? मैले बुझेसम्म, किनभने म पनि एउटा गाइड हो, होइन? गाइडको हिसाबले बुझ्दाखेरि चाहिँ यो विषय चाहिँ एकदम ठुलै विषय हो, होइन? अब त्यस्तै हो, मलाई चाहिँ यति यो विषयमा चाहिँ भन्नु चाहिँ यति नै मात्र छ। जे होस् यो विषयमा चाहिँ अझ बढी उजागर गर्नुपर्छ, होइन? अब तपाईँहरू जस्तो जुन अब यसरी गरिराख्नु भएको छ, यसमा चाहिँ अलि अझै अलि जे होस्, मान्छेहरूलाई पनि यस विषयमा चाहिँ अलि त्यो हुँदै गइरहेछ, होइन? त्यसमा उजागर गर्दै गयो भने मान्छेले अब यसको बारेमा अझ बुझ्न कोसिस गर्छ, होइन? अझ त्यो विषयमा अझै बढी जान्न खोज्छ, होइन? अब तपाईँले मलाई यो विषयमा सोध्नुभयो, अब म अझ यस विषयमा डिटेल, होइन, यो विषयमा अझ त्यो जाने विचार छ। Thank you.
Opinion के मलाई इस्यु नै
ओपिनियन भन्नाले अब जस्तै यत्रो स्क्यान्डल भयो नि त, अब नेपाल एयरलाइन यत्रो ठुलो, नेपालको सबैभन्दा ठुलो एरलाइन थियो, अब त्यसको रेपुटेसनमा पनि त अलिक एफेक्ट पऱ्यो नि त। त्यसले गर्दा नेपाल एरलाइनलाई फ्युचरमा केही घाटा भयो कि, इन्डिभिजुअलहरूले पनि यसलाई कन्ट्रिब्युट गरेको थियो कि यो स्क्यान्डलमा, त्यसको बारेमा हजुरको ओपिनियन के छ? हजुरलाई के लाग्छ, हजुरले नेताहरूले पनि इन्डिभिजुअलहरूले पनि यसमा सहयोग गरेको थियो किनभने यत्रो स्क्यान्डल त।
ठुलो स्क्यान्डल इन्डिभिजुअलले त अभियसली पनि सक्दैन। त्यसमा एउटा नेटवर्कै हुन्छ, सोसियल मिडियाकै हुन्छ।
गभर्मेन्टले पनि मिलाएको लाग्छ कि नेपाल गभर्मेन्टले मिलाएको लाग्छ कि?
हुनसक्छ, किनभने प्राइभेट लेभलमा त यत्रो ठुलो स्क्यान्डल हुन सक्दैन नि त। मान्छे अनि गभर्मेन्ट, नन गभर्मेन्ट जति।
24 अरब त विदाउट गभर्मेन्टको हेल्प त हुने पोसिबलै हुँदैन नि त।
24 अरब, राइट, 24 अरब ठुलो नम्बर नै हो, ठुलो नम्बर हो, ठुलो अमाउन्ट हो।
ठुलो अमाउन्ट हो।
यसमा ठुलो नेटवर्क नै हुन्छ।
नेपालको वाइड बडी एयरक्राफ्ट स्क्यान्डलको बारेमा थाहा छ?
हजुर, मैले पनि न्युजबाट न्युजहरू किपअप गरिरहेको हुन्छु। मैले पनि सुनेको चाहिँ छु यसको बारेमा।
ए, म त्यसो तिमीलाई एक दुईवटा क्वेसन सोध्छु है। तिमीलाई फर्स्टली अब त्यो इनिसियल है, so do you believe the government has taken sufficient action to investigate and resolve the issue?
मलाई के लाग्छ भन्दा यो गभर्मेन्टमा अलि हाई पोस्ट होल्ड गरेको फिगरहरूले चाहिँ यस्तो गर्नु भनेको चाहिँ हामी नेपाली ट्याक्स पेयर्सहरूको खुन पसिनाहरू लगाएर कमाएको पैसा वेस्ट गरेको हो। अनि किनभने 24 अरब भनेको त अलि धेरै नै अमाउन्ट हो नि त, यो सानोतिनो अमाउन्ट होइन। अनि मैले सुनेअनुसार चाहिँ एउटा दुईवटा वाइड बडी एयरक्राफ्ट किन्ने कुरा थियो, जुन चाहिँ गभर्मेन्टले एउटा फल्स ट्रान्ज्याक्सन राखेर उसले किनेको पनि देखाएको रहेछ, तर इन रियालिटी त्यो एयरप्लेन उडेन छ। त्यो त ट्याक्स पेयरहरूको पैसा मात्रै उड्यो नि त, उडेन। अनि त्यो भनेको चाहिँ यो के हो भने नेपाल पहिलादेखि नै एउटा अन्डर डेभलप कन्ट्री हो, त्यो पनि त्यसको लोवर एन्डमा पर्छ अन्डर डेभलप कन्ट्रीहरूको। अनि instead of uplifting the country यो गभर्मेन्टले यस्तो स्क्यान्डल गर्नु भनेको त आफ्नै डाउनफल हो नि त। अनि त्यही भएर यसको इन्भेस्टिगेसन हुन त भयो, तर इनडेप्थ इन्भेस्टिगेसन भएन। त्यसमा पनि कैयौँ लुप होल्सहरू थिए, अनि त्यही लुप होल्सहरूको युज गरेर गभर्मेन्टले यो स्क्यान्डल गर्न सकेको हो। अनि instead of uplifting the country, यो सस्टेनेबल डेभलपमेन्टको एउटा गोल हो कि करप्सन घटाउने, तर यो त त्यसकै ट्याक्कै कन्ट्राडिक्टरी देखियो नि त। अनि
Thank you.
हाम्रो प्रोजेक्टको टाइटल चाहिँ थियो वाइड बडी एयरक्राफ्ट स्क्यान्डल, जसमा चाहिँ हामीले चाहिँ रिसर्च गऱ्यौँ सबै प्रोजेक्ट कम्प्लिट गरेर। We get to learn a lot in this, होइन? जसमा चाहिँ हामीले हाम्रो नलेज चाहिँ बाहिरको मान्छेहरूलाई एक्नोलेज गर्नलाई पनि युज गऱ्यौँ थ्रु इन्टरभ्यू। हामीले चाहिँ बसन्तपुर चुज गऱ्यौँ फर our interview location, जहाँ चाहिँ there are many people, जसलाई चाहिँ हामीले सोध्यौँ लाइक यसको बारेमा थाहा छ कि नै, थाहा छ भए तपाईँहरूको ओपिनियन दिनुहोस्, एक्नोलेज गर्नुहोस्, पर्सपेक्टिभहरू सेयर गर्नुहोस्। उहाँहरूले धेरै आफ्नो पर्सपेक्टिभहरू राख्नुभयो, धेरै कुराहरू गर्नुभयो जुन चाहिँ हामीलाई थाहा पनि थिएन। थ्रु आउट this project हाम्रो चाहिँ जर्नी वाज एकदम धेरै लाइक लर्निङ, हामीले धेरै लर्निङहरू गऱ्यौँ होइन? And the whole journey was एकदम राम्रो। As a student we get to learn a lot about this topic and even get to know about the perspective of people. So it was a very nice.